साथीहरू सम्पूर्णमा नमस्कार। आज पनि म प्रदेश लोकसेवा आयोग नेपाल वन सेवा जनरल फरेस्ट्री समूह वन रक्षक पदको लिखित परीक्षाको लागि एकदमै महत्त्वपूर्ण प्रश्न उत्तर सेट लिएर आएको छु। तपाईहरु चाहिँ भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र एकदमै ध्यान दिएर हेर्नुहोला। साथमा कपी र कलम लिएर बस्नुहोला, कुनै महत्त्वपूर्ण कुराहरू चाहिँ नोट गर्न सक्नुहुनेछ। र अब भने म ढिला नगरिकन प्रश्न उत्तरतिर जान चाहन्छु। त्योभन्दा अगाडि चाहिँ हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। अब भने म प्रश्न उत्तर सेटतिर जान चाहन्छु है त। प्रश्न नम्बर 1 मा रहेको छ, डिभिजन वन कार्यालय कुन सरकार अन्तर्गत पर्दछ? डिभिजन वन कार्यालय कुन सरकार अन्तर्गत पर्दछ? अप्सन क मा रहेको छ सङ्घीय सरकार, अप्सन ख मा रहेको छ प्रदेश सरकार, अप्सन ग मा रहेको छ स्थानीय सरकार, अप्सन घ मा रहेको छ माथिका सबै। साथीहरू, यसको सही उत्तर चाहिँ के होला त? यसको सही उत्तर रहेको छ अप्सन ख मा रहेको छ प्रदेश सरकार है त। यो डिभिजन वन कार्यालय चाहिँ प्रदेश सरकार मातहतमा पर्दछ है। यसै गरी प्रश्न नम्बर 2 मा रहेको छ, विश्व वन दिवस कहिले मनाइन्छ? विश्व वन दिवस कहिले मनाइन्छ? अप्सन क मा रहेको छ जनवरी 21, अप्सन ख मा रहेको छ मार्च 21, अप्सन ग मा रहेको छ जुन 21, अप्सन घ मा रहेको छ अगस्त 21। यसको सही आन्सर रहेको छ अप्सन ख मार्च 21 रहेको छ है त। यसै गरी प्रश्न नम्बर 3 मा जान चाहन्छु। प्रश्न नम्बर 3 मा रहेको छ, घडियाल गोहीको मुख्य आहारा के हो? अप्सन क मा रहेको छ ताजा माछा, अप्सन ख मा रहेको छ जिउँदो माछा, अप्सन ग मा रहेको छ बासी मासु, अप्सन घ मा रहेको छ सागपात। यसको आन्सर के होला त? घडियाल गोहीको मुख्य आहारा के होला यसमा? यसको सही आन्सर रहेको छ अप्सन क ताजा माछा है त। यसको घडियाल गोहीको चाहिँ मुख्य आहारा भनेको चाहिँ ताजा माछा है त साथीहरू। त्यसै गरी प्रश्न नम्बर 4 मा रहेको छ, वनको गणना कसरी गरिन्छ? अप्सन क मा रहेको छ पूर्ण रूपमा गणना गरेर, अप्सन ख मा रहेको छ नमुना क्षेत्र स्थापना गरेर, अप्सन ग मा रहेको छ वनको अवलोकन गरेर, अप्सन घ मा रहेको छ सरकारवालासँग छलफल गरेर। यसको सही उत्तर रहेको छ अब यो पूर्ण रूपमा गणना गरेर पनि सकिँदैन हैन, अवलोकन गरेर पनि हुने कुरा भएन हैन, सरकारवालासँग छलफल गरेर पनि गणना गर्न सकिने कुरा भएन। त्यसैले यसको सही आन्सर रहेको छ अप्सन ख नमुना क्षेत्र स्थापना गरेर है त। यसरी चाहिँ नमुना क्षेत्र स्थापना गरेर चाहिँ वनको गणना गरिन्छ है। त्यसै गरी प्रश्न नम्बर 5 मा रहेको छ, बिउ छर्नु अघि कुन बिउलाई तातो पानीमा डुबाइन्छ? बिउ छर्नु अघि कुन बिउलाई चाहिँ तातो पानीमा डुबाइन्छ भनेर भनेको छ। यसको अप्सन क मा रहेको छ साल, अप्सन ख मा रहेको छ सल्लाह, अप्सन ग मा रहेको छ उत्तिस, अप्सन घ मा रहेको छ सिसौ। के होला त यसको आन्सर? यो दिएका मध्ये कुन को बिउलाई चाहिँ तातो पानीमा डुबाइन्छ त छर्नुभन्दा अघि? तपाईले पक्कै पनि अनुमान लगाइसक्नु भएको छ होला। यसको सही उत्तर रहेको छ अप्सन ग उत्तिस है। उत्तिसको बिउलाई चाहिँ तातो पानीमा डुबाइन्छ है त छर्नुभन्दा अगाडि। यसै गरी प्रश्न नम्बर 6 मा रहेको छ, टाङ्गिया भनेको के हो? टाङ्गिया भनेको के हो? अप्सन क मा रहेको छ एक किसिमको कृषि वन, अप्सन ख मा रहेको छ एक किसिमको वन, अप्सन ग मा रहेको छ एक किसिमको जडीबुटी, अप्सन घ मा रहेको छ माथिका सबै। साथीहरू, यसको सही आन्सर रहेको छ एक किसिमको कृषि वन, अप्सन क मा रहेको छ। यो टाङ्गिया भनेको चाहिँ एक किसिमको कृषि वन हो है त।
त्यसै गरी प्रश्न नम्बर 7 मा रहेको छ, वन अतिक्रमण रणनीति कहिले स्वीकृत भयो? अप्सन क मा रहेको छ विक्रम सम्वत 2068, अप्सन ख मा रहेको छ विक्रम सम्वत 2072, अप्सन ग मा रहेको छ विक्रम सम्वत 2075, अप्सन घ मा रहेको छ विक्रम सम्वत 2078। यसको सही आन्सर रहेको छ अप्सन क विक्रम सम्वत 2068 रहेको छ है त। यो रणनीति चाहिँ विक्रम सम्वत 2068 मा स्वीकृत भयो। त्यसै गरी प्रश्न नम्बर 8 मा रहेको छ, वन नर्सरीको चौडाइ कति हुन्छ? अप्सन क मा रहेको छ 1 मिटर, अप्सन ख मा रहेको छ 0.5 देखि 1 मिटर, अप्सन ग मा रहेको छ 1 देखि 1.2 मिटर, अप्सन घ मा रहेको छ 2 मिटर। यो पनि लोकसेवामा प्राय सोधिने क्वेसन हो है त, एकदमै ध्यान दिनुहोला, झुक्काउँछ यस्तो क्वेसनहरूले। यसको सही उत्तर रहेको छ अप्सन ग 1 देखि 1.2 मिटर है। चौडाइ चाहिँ 1 देखि 1.2 मिटर बनाउनु पर्दछ। त्यसै गरी प्रश्न नम्बर 9 मा रहेको छ, गुर्जो कस्तो किसिमको वनस्पति हो? अप्सन क मा रहेको छ रुख, अप्सन ख मा रहेको छ झाडी, अप्सन ग मा रहेको छ लहरा, अप्सन घ मा रहेको छ माथिका सबै। यसको सही आन्सर रहेको छ अप्सन ग लहरा। यो गुर्जो चाहिँ लहरा प्रजातिको बिरुवा है त, वनस्पति हो। त्यसै गरी अब प्रश्न नम्बर 10 मा रहेको छ, सामुदायिक वनको भूस्वामित्व कसको हुन्छ? क मा रहेको छ नेपाल सरकार, अप्सन ख मा रहेको छ प्रदेश सरकार, अप्सन ग मा रहेको छ स्थानीय सरकार, अप्सन घ मा रहेको छ उपभोक्ता समूह। यसको सही आन्सर रहेको छ अप्सन क नेपाल सरकार है त। यो भूस्वामित्व चाहिँ नेपाल सरकारको हुने गर्दछ है। त्यसै गरी प्रश्न नम्बर 11 मा रहेको छ, तलका मध्ये कुन रुख सदाबहार रुख हो भनेर भनेको छ है त। तलका मध्ये कुन रुख सदाबहार रुख हो? अप्सन क मा रहेको छ खयर, अप्सन ख मा रहेको छ सिसौ, अप्सन ग मा रहेको छ सिमल, अप्सन घ मा रहेको छ राजवृक्ष। यसको आन्सर के होला त? अनुमान लगाउनुहोस् त। पक्कै पनि अनुमान लगाइसक्नु भएको होला। यसको सही उत्तर रहेको छ अप्सन घ राजवृक्ष है त। यो चाहिँ सदाबहार रुख। त्यसै गरी प्रश्न नम्बर 12 मा रहेको छ, कबुलियती वन कति वर्षसम्मका लागि सुम्पिन सकिन्छ भनेर भनेको छ है त। कबुलियती वन कति वर्षसम्मका लागि सुम्पिन सकिन्छ? अप्सन क मा रहेको छ 5 वर्ष, अप्सन ख मा रहेको छ 10 वर्ष, अप्सन ग मा रहेको छ 30 वर्ष, अप्सन घ मा रहेको छ 40 वर्ष। पक्कै पनि यसको सही आन्सर रहेको छ अप्सन घ 40 वर्ष है त। यसै गरी प्रश्न नम्बर 13 मा रहेको छ, नेपालमा सबैभन्दा बढी कस्तो खालको वन पाइन्छ? अप्सन क मा रहेको छ चौडापाते, अप्सन ख मा रहेको छ मिश्रित वन, अप्सन ग मा रहेको छ कोनधारी वन, अप्सन घ मा रहेको छ झाडीयुक्त वन। यसको सही आन्सर रहेको छ अप्सन ख मिश्रित वन है त। नेपालमा प्राय पाइने वन भनेको चाहिँ मिश्रित वन हो। त्यसै गरी प्रश्न नम्बर 14 मा रहेको छ, नेपालमा खेती प्रविधि अनुसन्धान कार्यको लागि प्राथमिकता प्राप्त जडीबुटी कतिवटा छन् भनेर भनेको छ है। नेपालमा खेती प्रविधि अनुसन्धान कार्यको लागि प्राथमिकता प्राप्त जडीबुटी कतिवटा रहेका छन्? अप्सन क मा रहेको छ 3वटा, अप्सन ख मा रहेको छ 7वटा, अप्सन ग मा रहेको छ 13वटा, अप्सन घ मा रहेको छ 16वटा। यसको सही आन्सर रहेको छ अप्सन ग 13वटा। त्यसै गरी प्रश्न नम्बर 15 मा रहेको छ, नेपालमा वन बिउ बगैँचा कतिवटा स्थापना गरिएको छ? नेपालमा वन बिउ बगैँचा कतिवटा स्थापना गरिएको छ? अप्सन क मा रहेको छ 22वटा, अप्सन ख मा रहेको छ 32वटा, अप्सन ग मा रहेको छ 42वटा, अप्सन घ मा रहेको छ 52वटा। के होला त यसको आन्सर अनुमान गर्नुहोस् त।
यसको सही उत्तर रहेको छ अप्सन घ 52वटा है त। त्यसै गरी प्रश्न नम्बर 16 मा रहेको छ, काठको गुणस्तर सुधारको लागि रुखबाट जीवित वा सुकेका हाँगाहरू हटाउने कार्यलाई के भनिन्छ? काठको गुणस्तर सुधारको लागि रुखबाट जीवित वा सुकेका हाँगाहरू हटाउने कार्यलाई के भनिन्छ? अप्सन क मा रहेको छ लख्याउने, अप्सन ख मा रहेको छ पत्ल्याउने, अप्सन ग मा रहेको छ अभिवृद्धि गर्ने, अप्सन घ मा रहेको छ बढाउने। पक्कै पनि यसको सही उत्तर रहेको छ अप्सन क लख्याउने है त। त्यसै गरी प्रश्न नम्बर 17 मा रहेको छ, सबैभन्दा बढी पर्यटक घुमफिर गर्ने राष्ट्रिय निकुञ्ज तलका मध्ये कुन हो भनेर भनेको छ। अप्सन क मा रहेको छ बाँके राष्ट्रिय निकुञ्ज, अप्सन ख मा रहेको छ बर्दिया राष्ट्रिय निकुञ्ज, अप्सन ग मा रहेको छ चितवन राष्ट्रिय निकुञ्ज, अप्सन घ मा रहेको छ से फोक्सुण्डो राष्ट्रिय निकुञ्ज। पक्कै पनि यसको आन्सर सही आन्सर रहेको छ अप्सन ग चितवन राष्ट्रिय निकुञ्ज। चितवन राष्ट्रिय निकुञ्जमा चाहिँ सबैभन्दा बढी पर्यटक आउने गर्छन् है त। त्यसै गरी प्रश्न नम्बर 18 मा रहेको छ, स्टेन्ट 1972 ले नेपालको वनलाई कति प्रकारमा विभाजन गरेको छ? अप्सन क मा रहेको छ 15, अप्सन ख मा रहेको छ 7, अप्सन ग मा रहेको छ 25, अप्सन घ मा रहेको छ 35। यसको सही आन्सर रहेको छ अप्सन घ 35। त्यसै गरी प्रश्न नम्बर 19 मा रहेको छ, कत्था कुन काठबाट बनाइन्छ भनेर भनेको छ। अप्सन क मा रहेको छ खयर, अप्सन ख मा रहेको छ साल, अप्सन ग मा रहेको छ सिसौ, अप्सन घ मा रहेको छ माथिका सबै। यसको सही आन्सर रहेको छ अप्सन क खयर है त। खयरको काठबाट चाहिँ कत्था निकालिन्छ है। त्यसै गरी प्रश्न नम्बर 20 मा रहेको छ, वन नियमावली 2029 अनुसार काठ दाउरा सङ्कलन गर्ने अवधि कहिलेसम्म हो? अप्सन क मा रहेको छ असौज 1 देखि जेठ मसान्तसम्म, अप्सन ख मा रहेको छ पुस 1 देखि चैत्र मसान्तसम्म, अप्सन ग मा रहेको छ कार्तिक 1 देखि वैशाख मसान्तसम्म, अप्सन घ मा रहेको छ चैत्र 1 देखि जेठ मसान्तसम्म। यसको सही उत्तर रहेको छ अप्सन क असौज 1 देखि जेठ मसान्तसम्म है त। त्यसै गरी प्रश्न नम्बर 21 मा रहेको छ, वन रक्षकको मुख्य कार्य कुन हो भनेर भनेको छ। अप्सन क मा रहेको छ सुपर्वेक्षण गर्ने, अप्सन ख मा रहेको छ वन जङ्गलको सुरक्षाको लागि गस्ती गर्ने, अप्सन ग मा रहेको छ प्राविधिक सल्लाह दिने, अप्सन घ मा रहेको छ माथिको कुनै पनि होइन। यसको सही आन्सर रहेको छ अप्सन ख वन जङ्गलको लागि सुरक्षाको लागि गस्ती गर्ने। त्यसै गरी प्रश्न नम्बर 22 मा रहेको छ, पर्सा राष्ट्रिय निकुञ्जको स्थापना कहिले भएको हो? अप्सन क मा रहेको छ विक्रम सम्वत 2073, अप्सन ख मा रहेको छ विक्रम सम्वत 2074, अप्सन ग मा रहेको छ विक्रम सम्वत 2075, अप्सन घ मा रहेको छ विक्रम सम्वत 2076। यसको सही आन्सर रहेको छ अप्सन ख विक्रम सम्वत 2074 है त। त्यसै गरी प्रश्न नम्बर 23 मा रहेको छ, रेडियो नेपालबाट प्रसारण हुने वनसँग सम्बन्धित कार्यक्रम कुन हो भनेर भनेको छ। अप्सन क मा रहेको छ हाम्रो वन, अप्सन ख मा रहेको छ हाम्रो कल्पवृक्ष, अप्सन ग मा रहेको छ रेन्जर, अप्सन घ मा रहेको छ वन वाटिका। यसको सही आन्सर रहेको छ अप्सन घ वन वाटिका है त। यो वन वाटिका चाहिँ रेडियो नेपालबाट प्रसारण हुने कार्यक्रम है। त्यसै गरी प्रश्न नम्बर 24 मा रहेको छ, भिरालो जमिनमा रहेको रुखको व्यास वा गोलाइ कसरी नापिन्छ भनेर भनेको छ। अप्सन क मा रहेको छ छातीको उचाइमा रुखको माथिल्लो भागमा बसेर नाप्नु पर्दछ। अप्सन ख मा रहेको छ छातीको उचाइमा रुखको तल्लो भागमा बसेर नाप्नु पर्दछ। अप्सन ग मा रहेको छ जताबाट नापे पनि हुन्छ। अप्सन घ मा रहेको छ माथिका सबै। यसको सही आन्सर रहेको छ अप्सन क छातीको उचाइमा रुखको माथिल्लो भागबाट बसेर नाप्नुपर्छ है त। यो चाहिँ भिरालो जमिनबाट नाप लिँदा चाहिँ भिरालो जमिनको माथिल्लो सतहबाट चाहिँ नाप लिनुपर्दछ। त्यसै गरी प्रश्न नम्बर 25 मा रहेको छ, समिलहरूले आफ्नो ढाँचा दर्ता गर्दा बुझाएको दस्तुर कहाँ दर्ता हुन्छ भनेर भनेको छ। अप्सन क मा रहेको छ वन विकास कोष, अप्सन ख मा रहेको छ डिभिजन वन कार्यालय, अप्सन ग मा रहेको छ नेपाल सरकारको सर्वसञ्चित कोष, अप्सन घ मा रहेको छ प्रदेश सञ्चित कोषमा भनेर भनेको छ। र यसको सही उत्तर रहेको छ अप्सन घ प्रदेश सञ्चित कोषमा है त। त्यसै गरी प्रश्न नम्बर 26 मा रहेको छ, साइटिसले के काम गर्दछ भनेर भनेको छ है त। अप्सन क मा रहेको छ वन्यजन्तु तथा वनस्पतिको अवैध व्यापार नियन्त्रण, अप्सन ख मा रहेको छ जैविक विविधता नियन्त्रण, अप्सन ग मा रहेको छ अवैध कटान, अप्सन घ मा रहेको छ माथिका सबै। पक्कै पनि यसको सही आन्सर रहेको छ वन्यजन्तु तथा वनस्पतिको अवैध व्यापार नियन्त्रण है। यो चाहिँ साइटिसले गर्ने काम हो है त, मुख्य काम। त्यसै गरी प्रश्न नम्बर 27 मा रहेको छ, वन ऐन 2076 अनुसार राष्ट्रिय वनलाई कति प्रकारमा विभाजन गरेको छ? वन ऐन 2076 अनुसार राष्ट्रिय वनलाई कति प्रकारमा विभाजन गरेको छ भनेर भनेको छ। अप्सन क मा रहेको छ 2 प्रकार, अप्सन ख मा रहेको छ 4 प्रकार, अप्सन ग मा रहेको छ 6 प्रकार, अप्सन घ मा रहेको छ 8 प्रकार। ल यसको सही उत्तर के होला त कमेन्ट गर्नुहोस् त साथीहरू, कमेन्ट गर्नुहोस् त यसको सही आन्सर कति होला। पक्कै पनि तपाईहरुले बुझिसक्नु भएको छ, अनुमान लगाइसक्नु भएको छ। यसको सही उत्तर रहेको छ अप्सन ग 6 प्रकार है त। वन ऐन 2076 अनुसार चाहिँ राष्ट्रिय वनलाई 6 प्रकारमा विभाजन गरेको छ। त्यसै गरी प्रश्न नम्बर 28 मा रहेको छ, निम्नमध्ये आहारका लागि रातमा सक्रिय हुने जनावर कुन हो भनेर भनेको छ। निम्नमध्ये आहारका लागि रातमा सक्रिय हुने जनावर कुन हो भनेर भनेको छ। अप्सन क मा रहेको छ गाई, अप्सन ख मा रहेको छ रतुवा, अप्सन ग मा रहेको छ बाँदर, अप्सन घ मा रहेको छ सालक। के होला त यसको आन्सर? यसको आन्सर रहेको छ अप्सन घ सालक है त। सालक चाहिँ रातमा अलिक सक्रिय हुन्छ है त आहारको लागि। त्यसै गरी प्रश्न नम्बर 29 मा रहेको छ, अर्नाको लागि प्रख्यात ठाउँ कहाँ हो भनेर भनेको छ। अप्सन क मा रहेको छ बर्दिया राष्ट्रिय निकुञ्ज, अप्सन ख मा रहेको छ चितवन राष्ट्रिय निकुञ्ज, अप्सन ग मा रहेको छ कोशी टप्पु वन्यजन्तु आरक्षण, अप्सन घ मा रहेको छ पर्सा राष्ट्रिय निकुञ्ज। अर्नाको लागि है, अर्ना भैँसीको लागि चाहिँ प्रसिद्ध ठाउँ कहाँ हो त? कमेन्ट गरिराख्नुहोस् है। यसको सही आन्सर रहेको छ अप्सन ग कोशी टप्पु वन्यजन्तु आरक्षण है त। यो चाहिँ अर्नाको लागि प्रसिद्ध ठाउँ है। त्यसै गरी प्रश्न नम्बर 30 मा रहेको छ, नेपालमा मृग अनुसन्धान केन्द्र कहाँ रहेको छ? अप्सन क मा रहेको छ ठोरी, अप्सन ख मा रहेको छ गोदावरी, अप्सन ग मा रहेको छ खप्तड, अप्सन घ मा रहेको छ धुन्चे। कहाँ होला त मृग अनुसन्धान केन्द्र नेपालमा? यसको आन्सर रहेको छ अप्सन ख गोदावरी है त। मृग अनुसन्धान केन्द्र कहाँ छ भनेपछि गोदावरी भनेर नझुकिनु होला है। त्यसै गरी प्रश्न नम्बर 31 मा रहेको छ, मध्यवर्ती क्षेत्र भनेको के हो? क मा रहेको छ पंक्षी, वनस्पति र भूदृश्यको संरक्षण तथा व्यवस्थापनको लागि छुट्याएको क्षेत्र। अप्सन ख मा रहेको छ वन्यजन्तु र तिनीहरूको वासस्थानको संरक्षण तथा व्यवस्थापनको लागि छुट्याएको क्षेत्र।
अप्सन ग मा रहेको छ वन पैदावार उपयोग गर्न पाउने सहुलियत प्रदान गर्नका लागि राष्ट्रिय निकुञ्ज आरक्षी वरिपरि छुट्याएको क्षेत्र। अप्सन घ मा रहेको छ माथिका सबै। के होला त यसको आन्सर? मध्यवर्ती क्षेत्र भनेको के हो? पक्कै पनि यसको आन्सर रहेको छ अप्सन ग मा रहेको छ मध्यवर्ती क्षेत्र भनेको चाहिँ वन पैदावार उपयोग गर्न पाउने सहुलियत प्रदान गर्नका लागि राष्ट्रिय निकुञ्ज तथा आरक्षी वरिपरि छुट्याएको क्षेत्र है त। यसै गरी प्रश्न नम्बर 32 मा रहेको छ, नेपालमा वन्यजन्तु सङ्ग्रहालय कुन जिल्लामा रहेको छ भनेर भनेको छ। अप्सन क मा रहेको छ चितवन, अप्सन ख मा रहेको छ हेटौडा, अप्सन ग मा रहेको छ कपिलवस्तु, अप्सन घ मा रहेको छ नवलपरासी। यसको आन्सर के होला त? वन्यजन्तु सङ्ग्रहालय कहाँ छ, कुन जिल्लामा छ नेपालमा? हेटौडामा छ है त। यसको सही आन्सर हुन्छ अप्सन ख हेटौडा। त्यसै गरी प्रश्न नम्बर 33 मा रहेको छ, खोटो सङ्कलनको लागि योग्य रुखको व्यास कति हुनुपर्दछ भनेर भनेको छ। अप्सन क मा रहेको छ 10 सेन्टिमिटर भन्दा बढी, अप्सन ख मा रहेको छ 20 सेन्टिमिटर भन्दा बढी, अप्सन ग मा रहेको छ 30 सेन्टिमिटर भन्दा बढी, अप्सन घ मा रहेको छ 40 सेन्टिमिटर भन्दा बढी। के होला त यसको आन्सर? खोटो सङ्कलनका लागि योग्य रुखको व्यास कति होला? कमेन्ट गर्दै गर्नुहोस् त, सबैले कमेन्ट गर्नुहोस्। यसको सही उत्तर रहेको छ अप्सन ग मा है त, 30 सेन्टिमिटर भन्दा बढी चाहिन्छ है त। खोटो सङ्कलनको लागि योग्य रुखको व्यास चाहिँ 30 सेन्टिमिटर भन्दा बढी हुनुपर्दछ। यसै गरी प्रश्न नम्बर 34 मा रहेको छ, विश्व वातावरण दिवस कहिले मनाइन्छ? अप्सन क मा रहेको छ जुन 3, अप्सन ख मा रहेको छ जुन 4, अप्सन ख मा रहेको छ जुन 5, अप्सन घ मा रहेको छ जुन 6। के होला यसको आन्सर? विश्व वातावरण दिवस कहिले मनाइन्छ? यसको सही आन्सर रहेको छ अप्सन ग जुन 5 है त। विश्व वातावरण दिवस कहिले मनाइन्छ भनेर सोध्यो भने जुन 5 भनेर नबिर्सनु होला है त। र प्रश्न नम्बर 35 मा रहेको छ, सालको काठ 1 घनमिटरमा कति केजी हुन्छ? सालको काठ 1 घनमिटरमा कति केजी हुन्छ? अप्सन क मा रहेको छ 580 केजी, अप्सन ख मा रहेको छ 680 केजी, अप्सन ग मा रहेको छ 780 केजी, अप्सन घ मा रहेको छ 880 केजी। कति होला त यसको आन्सर? 1 घनमिटरमा कति केजी हुन्छ होला साल? पक्कै पनि यसको सही उत्तर रहेको छ अप्सन घ 880 केजी है त। सालको काठ 1 घनमिटरमा कति हुन्छ त भन्दाखेरि 880 केजी हुन्छ। त्यसै गरी प्रश्न नम्बर 36 मा रहेको छ, चिरान गरिएको काठको आयतनलाई कुन एकाइमा नापिन्छ? अप्सन क मा रहेको छ वर्गफिट, अप्सन ख मा रहेको छ घनफिट, अप्सन ग मा रहेको छ वर्गमिटर, अप्सन घ मा रहेको छ घनमिटर। कति होला यसको आन्सर? कुन होला? चिरान गरेको काठलाई कुन एकाइमा नापिन्छ काठको आयतनलाई? यसको सही आन्सर रहेको छ अप्सन ख घनफिट है त। यसै गरी प्रश्न नम्बर 37 मा रहेको छ, 1 हेक्टर भन्नाले कति क्षेत्रफललाई बुझिन्छ? अप्सन क मा रहेको छ 5000 वर्गमिटर, अप्सन ख मा रहेको छ 10,000 वर्गमिटर, अप्सन ग मा रहेको छ 15,000 वर्गमिटर, अप्सन घ मा रहेको छ 20,000 वर्गमिटर। 1 हेक्टर भन्नाले कति क्षेत्रफललाई बुझिन्छ? ल कमेन्ट गर्नु त सबैजनाले, कति होला? यसको उत्तर रहेको छ 10,000 है त।
1 हेक्टर भन्नाले 10,000 वर्गमिटरलाई जनाउँछ है त। 10,000 वर्गमिटर बराबर 1 हेक्टर हुन्छ। यसै गरी प्रश्न नम्बर 38 मा रहेको छ, रिट्ठाको कुन भाग उपयोगी हुन्छ? अप्सन क मा रहेको छ पात, अप्सन ख मा रहेको छ फल, अप्सन ग मा रहेको छ हाँगा, अप्सन घ मा रहेको छ जरा। कुन होला? कुन होला यो? यसको चाहिँ फल हुन्छ है त। रिट्ठाको चाहिँ उपयोगी भाग भनेको चाहिँ फल। त्यसै गरी प्रश्न नम्बर 39 मा रहेको छ, सालको बिउ नर्सरी कुन समयमा राखिन्छ भनेर भनेको छ। अप्सन क मा रहेको छ चैत वैशाख, अप्सन ख मा रहेको छ वैशाख जेठ, अप्सन ग मा रहेको छ जेठ असार, अप्सन घ मा रहेको छ असार साउन। कति होला? कमेन्ट गर्नुहोस् ल। यसको सही उत्तर रहेको छ जेठ असार है त। सालको बिउ नर्सरी चाहिँ जेठ असारमा राखिन्छ भनेर नभुल्नु होला है त। त्यसै गरी आजको अन्तिम प्रश्न रहेको छ प्रश्न नम्बर 40, सालको बिउ कति समयसम्म जीवित रहन सक्छ? सालको बिउ कति समयसम्म जीवित रहन सक्छ? अप्सन क मा रहेको छ करिब 7 दिन, अप्सन ख मा रहेको छ करिब 14 दिन, अप्सन ग मा रहेको छ करिब 10 दिन, अप्सन घ मा रहेको छ करिब 20 दिन। साथीहरू, यो प्रश्नको उत्तर चाहिँ हजुरहरूले दिनुपर्नेछ। यसको सही आन्सर के होला, यसको सही उत्तर के होला, तपाईहरूले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र साथीहरू, आज भने मैले यति नै गरेँ। भिडियो कस्तो लाग्यो त? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। र अझै नयाँ नयाँ भिडियोको लागि तपाईहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनुहोला र भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र सबै माझ पुर्याउनुहोला। र पक्कै पनि तपाईहरूको लागि यी प्रश्न उत्तरहरू एकदमै उपयोगी हुनेछन्, लिखित परीक्षाको लागि एकदमै उपयोगी हुनेछन् भन्ने आशा राखेको छु। र आज भने मैले यति नै गरेँ। हस्त, धन्यवाद, नमस्कार।